त्यो रहर पुरा गर्न पछि आएर यसो चाहिँ यसलाई प्रोफेसनै बनाउन सकिन्छ जस्तो फिल भएर अहिले चाहिँ वास्तवमा यो मेरो दोस्रो प्रोजेक्ट हो। बङ्गाएर केराको बोक्रामा चिप्लेर लडेर हँसाउने फिल्म चाहिँ होइन यो। त्यो बेला श्रीकृष्ण दाई, सरोज खनाल दाईहरूसित काम गरेको थिएँ। नेपालको कथा भनेर डाँडा पाखामा गएको कथा, साइली र माइलीको कथा मात्रै कथा हो जस्तो लाग्दैन मलाई।
भोलि क्लिनै सेप चाहियो भने त म गर्न पाएँ नि त, तर मलाई तुरुन्तै उतिखेर दारी चाहियो भने त कहाँबाट लिएर आउनु?
उहाँहरूले परवर पकाउनु भएको थियो भने हामीले काउली पकायौँ होला, उहाँहरूले काउली पकाउनु भएको थियो भने हामीले भेन्टा पकायौँ होला।
दर्शकबिन स्वागत छ नेपाल विशेषमा। म दिपेश गौतम छु तपाईँहरूको साथमा र आज मसँग दुईजना गेस्ट हुनुहुन्छ, स्पेसल हुनुहुन्छ। मङ्सिर 28 गते उहाँहरूको लगन जुरिरहेछ सुश्री सम्पत्तिको। डाइरेक्टर हुनुहुन्छ सुब्रत राज आचार्य र नायक हुनुहुन्छ, नायक खेल्नु भएको छ कि भिलेन खेल्नु भएको छ त्यो खोल्नै बाँकी छ, प्रमोद अग्रहरी। तपाईँहरूलाई स्वागत छ।
हजुर, thank you very much.
Thank you so much.
नमस्ते।
दाजु, अलिकति ग्याप रहेको हो सिनेमा आउनलाई।
सिनेमामा चाहिँ अलिक ग्यापै गरेको मैले। अब झट्ट झट्ट आउँदाखेरि पनि अब तयारी नपुग्ने, तयारी पनि गर्नु। सिनेमा भनेपछि अलिकति तयारी व्यापक चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो तयारीको कारणले मात्र हो, नत्र भने अनि अरू कुरा सबै कुरा मिल्नुपर्छ, सबै कुरा जुर्नुपर्ने, सबै जुराउँदाखेरि अलिक ढिलो भएको चाहिँ हो। 3 वर्ष त्यति ढिलो पनि होइन, रिलिज भएको 4 वर्ष त भयो अधकट्टी। 4 वर्ष भनेको खासै ग्याप मान्दिनँ म।
प्रमोदजी, पोजिटिभ क्यारेक्टर निर्वाह गर्दा गर्दै लास्टमा गएर नेगेटिभै हुन्छ जहाँ पनि, होइन? अब
रमाइलो, त्यसको आफ्नै मजा पनि छ। It's all about character होइन। सो रमाइलो लाग्छ मलाई पनि त्यसरी काम गर्न।
कस्तो कस्तो बनाएको छ त सुश्री सम्पत्ति चाहिँ?
अभियसली मलाई लाग्छ सुब्रत दाई जस्तो रमाइलो मान्छे हुनुहुन्छ, फिल्म पनि त्यसरी नै रमाइलो बनेको होला जस्तो लाग्छ मलाई होइन। किनभने डबिङको बेलामा जे जति क्लिप्सहरू हेरियो होइन, बाँकी स्क्रिप्ट त थाहा नै छ। जस एउटा लाइट मुभी, रमाइलो, यहाँहरूलाई एन्टरटेन गराउने खालको एउटा फिल्म बनेको छ। सायद त्यही भएर पनि हामीले just get ready for fun भनी पनि रहेको छौँ।
त्यो कम्प्लिट प्याकेजको लाफिङ थेरापीको क्याप्सुल खाना चाहिँ सुश्री सम्पत्ति हेर्नुपर्छ।
अभियसली मैले चाहिँ रिफ्रेसमेन्ट टनिक पनि भनिरहेको छु यो फिल्मलाई। सो रिफ्रेस चाहिँ हुनेवाला छ, तपाईँहरूको थकान पुरै हलमा गएर 28 गते एकदमै रिफ्रेस हुनेवाला हुनुहुन्छ।
28 गतेदेखि दिन अनुदिन अझै बढ्दै जानुहुन्छ दर्शकहरू, अपेक्षा छ।
हजुर एकदमै।
दाजु त धेरै पुरानो पत्रकार होइन, जम्पिङ गर्नु चाहिँ अब म्युजिक भिडियो डाइरेक्टर हुँदै त्यस पछाडि सिनेमाको निर्देशक हुँदै कति फरक पाउनु भएको छ यो जर्नीलाई हेरेर यात्रा?
मलाई त पहिलो मेरो जर्नी नै निर्देशन नै थियो वास्तवमा। धेरैलाई थाहा छैन, कतिलाई थाहा छ पुराना साथीभाइहरूलाई। म एसिस्टेन्ट डिरेक्टर भएर धेरै अगाडि 50, 51, 52 सालतिर म एसिस्टेन्ट डिरेक्टर भएर फिल्महरूमा काम गर्थेँ। म धेरै टिमहरूमा काम गरेँ त्यति बेला। अनि त्यो अनुभव हुँदा डिरेक्सनमा मलाई एकदम रहर लाग्ने। अनि पढियो मास कम्युनिकेसन पत्रकारिता, अनि पत्रकारितातिर लागियो। यता पनि राम्रै हुँदै गयो। अन्त आफूलाई रहर लेख्ने पढ्ने रहर सबैलाई लाग्ने, मलाई पनि त्यो लाग्थ्यो। पत्रकारिता गरियो। पत्रकारिता लामो समय गर्दा गर्दै बिचमा म्युजिक भिडियोजहरू गर्दै गर्दै धेरै गरियो। र पछि आएर फिल्म चाहिँ गर्छु भन्ने एउटा मनमा तुस चाहिँ बाँकी थियो, एउटा गर्छु भन्ने चाहिँ लागिरहेको थियो, एउटा रहर थियो। अनि त्यो रहर पुरा गरेर पछि आएर यसो चाहिँ यसलाई प्रोफेसनै बनाउन सकिन्छ जस्तो फिल भएर अहिले चाहिँ वास्तवमा यो मेरो दोस्रो प्रोजेक्ट हो। पहिलो अधकट्टी थियो र दोस्रो यो हो। जस पत्रकारिता र यसमा चाहिँ जुन ग्याप जर्नीलाई चाहिँ कसरी चाहिँ पत्रकारिता नभएको भए मलाई अहिले यति सहज हुँदैन थियो होला जस्तो लाग्छ मलाई यो जर्नीमा। यो जर्नी किन मैले पत्रकारिता पनि यो चलचित्रसम्म चलचित्र पत्रकारिता नै गरेँ, इन्टरटेनमेन्ट क्षेत्र सेक्टरकै कुराहरू लेख्नेहरू बोल्नेहरू काम गरेँ। त्यसले गर्दा मलाई अलिक सहज भएको छ।
सहजता देखिएको पनि छ होइन, हँसाउन माहिर हुनुहुन्छ,
म हँसाउने भन्दा पनि मैले कन्सेप्ट दिने हो होइन, डिरेक्टर हो म, कन्सेप्ट दिन्छु, मैले यस्तो खालको चाहिएको छ मलाई भन्छु। त्यो हँसाउने एक्ट गरेर त्यो क्यारेक्टरलाई बुझेर हाम्रो प्रमोदहरू लगायतका कलाकारहरूले नै त्यसलाई त्यो क्यारेक्टरलाई बुझेर गरिदिने हो होइन। फेरि हँसाउने भनेर सुश्री सम्पत्तिलाई यसरी पनि नलिउँ कि यो पुरै यसले अब एक किसिमले मुख बङ्गाएर केराको बोक्रामा चिप्लेर लडेर हँसाउने फिल्म चाहिँ होइन यो। एक किसिमको यसमा यस्ता यस्ता ह्युमरहरू सिनहरू छन् जुन सिनहरूले चाहिँ एउटा काहीँ मुस्कान लिएर होला, काहीँ खित्ता छोडेर हाँसिएला, कोही कुनै सिनमा मेच भाँच्ने गरी हाँस्नु होला, कुनै सिनमा हल्का मुस्कुराउनु होला, त्यस्तो खालको सिनमा हो यो चाहिँ।
डाइरेक्टर पनि हुनुभयो, मोडल पनि गर्नुभएको छ।
एउटा डाइरेक्सन होइन चलेछ बतास सुस्तरी, त्यो एउटा म जन्मेकै साल रेकर्डिङ भएको गीत रहेछ, त्यो बेला गरियो। अरू पनि गरेको छु, नगरे होइन, सिनेमा खेलेँ, तर यो अनुभव बटुल्न थियो। मैले पत्रकारिता मात्र गरेको खण्डमा म त्यसरी पर्दा पछाडि काम गर्नलाई मलाई अहिले आँट आउँदैन थियो। पर्दा अगाडि पुगेर कसरी हुन्छ भनेर मैले बुझ्नु मलाई जरुरी थियो। मैले सिनेमा पनि काम गरेँ, सपोर्टिङ क्यारेक्टरहरू गरेको छु, सानो सानो रोल पनि गरेको छु सिनेमाहरूमा, के साथीहरूको सिनेमाहरूमा। त्यसरी गर्दै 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 आएको हो। किन त्यसले गर्दा मलाई टेक्नोलोजी बुझ्नु पनि सजिलो भयो। त्यसले गर्दाखेरि मैले म्युजिक भिडियो पनि त्यो कारणले गरेको हो।
प्रमोदजी, कस्तो रह्यो सुटिङ ताका?
एकदमै रमाइलो, मैले भनिहालेँ होइन। अब दाई या हामीसित भएको टिमहरू होइन, मलाई फेरि सुब्रत दाई एकदमै पर्सनली मनपर्ने मान्छे र दाजुभाइको सम्बन्ध होइन। सो अभियसली सुटिङमा त्यो रमाइलो त भइ नै हाल्छ होइन, र सायद त्यही रमाइलो नै हामीले फिल्ममा पनि देखाइरहेको छौँ होइन। त्यो मोमेन्ट त्यो बाँचिएन भने त फिल्म कसरी गर्नु भन्ने कुरा पनि हो जस्तो लाग्छ मलाई सुश्री सम्पत्ति। सो मजा आयो, एकदमै रमाइलो भयो।
अब एउटा चलचित्र चल्नको लागि के सबल पक्ष हुनुपर्छ? कथा राम्रो हुनुपर्छ, निर्देशकीय पाटो राम्रो हुनुपर्छ, कलाकारले राम्रो अभिनय गर्नुपर्छ। खास चाहिँ सबभन्दा पहिलो प्राथमिकतामा चाहिँ के राखिन्छ त?
अभियसली स्क्रिप्ट नै हो सबभन्दा ठुलो कुरो होइन, अनि त्यसपछि डाइरेक्टरको भिजन, उहाँहरूले काम गर्ने, त्यसपछि कास्टिङ क्रु होइन, सबै कुराहरू ब्युटिफुल तरिकाले मिल्यो भने मलाई लाग्छ एउटा राम्रो फिल्म बन्न सक्छ होइन, जुन सायद दर्शकहरूले मन पनि पराउनुहुन्छ।
आफैमा पनि पत्रकार, अरूलाई अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ सल्लाह सुझाव दिइराख्दाखेरि आफ्नो चलचित्रमा चाहिँ चुनौती धेरै हुन्छ होला, बा गाली पो खाइने हो होइन, बा यसो पो भन्लान् कि होइन, त्यो हुँदो रहेछ रहेनछ दाजु।
अब मलाई चुनौती भन्ने कुरा त साह्रै मनपर्छ, किनकि मैले एसिस्टेन्ट डिरेक्टर भएर काम गरेको दोस्रो चलचित्र चुनौती थियो। त्यो बेला श्रीकृष्ण दाई, सरोज खनाल दाईहरूसित काम गरेको थिएँ। अनि त्यो चुनौती भन्ने शब्ददेखि म त्यो अब अभ्यस्त छु कि त्यो चुनौती भन्ने शब्दले मलाई चुनौती के का लागि, कोसँग चुनौती त, कसले दिएको छ त मलाई चुनौती र मैले कसलाई दिने भन्ने कुरामा म उ गर्छु। त्यो चुनौती मेरो आफूलाई आफ्नो लागि अधकटी मैले गरेँ, अधकटी पछिको यो मलाई त्योभन्दा अलिकति बेटर बनाउने चुनौती थियो। त्यो मैले आफ्नो लागि नै थियो कि मैले म्युजिक भिडियो गरिरहेको छु भने एउटा म्युजिक भिडियो चलेपछि अब अर्को म्युजिक भिडियो अलिक त्योभन्दा बेटर गरौँ कि अलिक फरक गरौँ कि भन्ने किसिमको सोचाइमा चाहिँ आउँछ। चुनौती हामीले आफैलाई दिने हो कि आफैलाई आफैलाई। मेरो अरू कुनै डाइरेक्टरसँग, कुनै निर्मातासँग या कुनै कलाकारसँग मेरो प्रतिस्पर्धा केही पनि छैन, किनभने आफ्नो किसिमको दिने हो होइन, आफ्नो भागको खाने हो मैले होइन, मैले आफूले जे गरेको छु त्यसको कर्म भोग्ने हो मैले होइन। त्यो किसिम त्यस्तो लाग्छ, त्यसै सोध्छु म चाहिँ। र चुनौतीको कुरामा चाहिँ आफूलाई चुनौती चाहिँ फिल भएको छैन। पत्रकारिता आफ्नो अलग बाटो थियो, पत्रकारिता मैले निभाउनु पर्ने धर्म त्यो थियो कि मैले यो त जस्तो प्रमोद, अहिले मेरो अगाडि प्रमोद भएको र प्रमोदलाई उदाहरण दिएर भन्छु, प्रमोदले काम गर्दाखेरि प्रमोदले केही गल्ती गरेको छ भने प्रमोद यो चिज प्रमोदले यस्तो यस्तो गर्दैछन् भनेर लेख्नु मेरो धर्म थियो। प्रमोदले राम्रो गरेको, प्रमोदले यो राम्रो गरेको छ है भनेर लेख्नु मेरो धर्म थियो। अब त्यो कुरा त्यो बेला त्यो धर्म पाटो छुट्टै थियो। यता म लेखिरहेको थिइनँ, म खिचिरहेको थिएँ, मतलब सिनेमा खिचिरहेको। सिनेमामा मैले प्रमोद यस्तो यस्तो काम गर्नुपर्छ, यो ठाउँमा यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, दुःख पनि दिएँ मैले रात रातभरि घुमाएर यो फिल्मको लागि, क्यारेक्टरको लागि होइन। हामी एकचोटि यतिसम्म भयो कि प्रमोदले नै डिस्क्राइब गर्छ त्यसलाई, कस्तो अनुभव भयो उसलाई।
मलाई एकदमै रमाइलो अनुभव भयो होइन। त्यति बेला म चाहिँ प्रायः 5 बजे घर जाने मान्छे हो होइन, अनि दाइले मलाई जिस्काइ पनि राख्नुहुन्छ, तिमी बुहारी भयो भन्नुहुन्थ्यो जहिले पनि मलाई होइन। अनि दाइले फोन गर्दा जहिले पनि म घरमा हुन्थेँ नि त, बेलुका 5 बजेकै घरभित्र छिरिहाल्नुपर्छ। अनि दाइले जसरी यो फिल्मको क्यारेक्टरको कुराहरू आयो होइन, अनि 3टा शुक्रबार चाहिँ मलाई उहाँले दरबारमार्ग ठमेल लिएर जानुभयो। राति हामी 12 बजे कहिले 1 बजे फर्किन्थ्यौँ अब्जर्भेसनको लागि त्यो क्यारेक्टरको लागि। सो त्यो चाहिँ मलाई एकदमै रमाइलो पनि लाग्यो होइन, त्यहाँको माहौलहरू, त्यहाँको इन्भाइरोमेन्टहरू हेऱ्यो र जुन चिज मैले फिल्ममा काम गर्नु पाएँ होइन, एन्ड वाज ह्याप्पी, रमाइलो भयो मलाई चाहिँ, मजा आयो।
नेपाली निर्देशकहरूले नेपालमा भएका कथाहरूलाई चाहिँ फिल्ममा उतार्न सकेनन् भन्ने एउटा ठुलो आरोप छ, के भन्नुहुन्छ दाजु?
यो नेपालमा भएको कथा भन्नाले कस्तो कथालाई भन्नु के पहिलो कुरा। अब सहरभित्रको कथा उतारेका छौँ हामीले, पोखराको लाइफलाई उतारेका छौँ, लाइफस्टाइललाई उतारेको छौँ। लाइफस्टाइल यहाँसम्म थियो पोखरामा तपाईँको यो सिनेमामा हेर्दाखेरि पोखराको सम्भ्रान्त वर्ग, अलिकति धनाढ्य वर्गदेखि लिएर तपाईँको भनौँ न साधारण जीवनयापन गर्ने मजदुरहरूको जीवन समेत यसमा उतारेका छौँ, फोहोर उतारेका छौँ, त्यहाँको सफा उतारेका छौँ। भनेपछि अब त्यो नेपालको होइन त, त्यो चिज पोखरा नेपालकै हो होइन, नेपालभित्रको सहरको कथा उतारेका छौँ होइन। भनेपछि त्यो चिजलाई हामीले नेपालको कथा भनेर डाँडा पाखामा गएको कथा, साइली र माइलीको कथा मात्रै कथा हो जस्तो लाग्दैन मलाई होइन। अब त्यो किसिमको कथा मात्रै कथा हुँदैन, अब त्यो यथार्थ हो, त्यसलाई अफबिट सिनेमाहरू बनाइराख्नु नै भएको छ र साथीभाइहरूले त्यसको राम्रो राम्रो रेस्पोन्स पनि पाइराख्नु भएको छ। हामी सिनेमा बनाउँछौँ, निर्मातालाई चाहिँ अलिकति के भयो भने राहत पुगोस्, दर्शकहरूको पहिलो प्राथमिक दर्शकहरू इन्टरटेन गरून्, दर्शकहरूलाई रमाइलो लागोस्, हाँस उठोस्, रमाइलो होस्। अरू गीत पनि त्यस्तै त्यस्तै खालको राख्छौँ, रमाइलो नेपालीपन भएको भनेपछि योभन्दा नेपालीपन के दिनु हामीले होइन।
त्यो आरोपलाई चाहिँ मिथ्या हो।
मिथ्या आरोप हो त्यो। आरोप लाउनेले कोठामा बसेर आरोप लाउन सजिलो छ, फिल्डमा उत्रेर त्यो खेप्नलाई गाह्रो छ कि।
प्रमोदजी, यात्रा निकै लामो भइसकेको छ होइन, यो स्टाइल होइन, तपाईँको यो स्टाइलले एकदमै चर्चा पनि पाइरहेछ,
त्यो स्टाइल यता पनि सरेको छ अहिले,
दाइतिर पनि सरिरहेको रहेछ होइन।
सरे सुटिङको बेला थिएन, सुटिङ गर्दा गर्दै बढ्दै आयो।
तर खास सुहाएको चाहिँ कसलाई छ दाइलाई? कतिको सुहाएको छ दाह्रीले?
दाइले राम्रो देख्नुहुन्छ, म्याच्योर देखिनुहुन्छ, केटाकेटी देखिनुहुन्न, त्यति हो।
दारी काट्ने बित्तिकै म फेरि केटाकेटी देखिन्छु फेरि।
यता कस्तो देखिरहेछ प्रमोद?
यता उसको त पहिचानै दारी भइसक्यो,
दाइले त क्लिन चाहिँ मलाई लाग्छ अहिलेसम्म देख्नु पनि भएको छैन होला।
देखाएको छैन। एकचोटि अलिअलि हल्का गरेको बेला जुङ्गा मात्र हाल्न देखाएको छु, दाह्रीको चाहिँ मैले देखाएको छैन, फोटो मात्रै देखाएको छु।
अप्ठ्यारो महसुस हुन्छ होइन यो दाह्री काटिसक्दा चाहिँ, काट्यो भने क्लिन सेभ भयो भने?
छैन, त्यस्तो अप्ठ्यारो त हुँदैन होइन। मैले इभन मलाई चाहिँ कस्तो हुन्छ भने दाह्री पाल्नु भनेको रमाइलो लाग्छ होइन पहिलो कुरा त। अनि त्यसपछि कुनै क्यारेक्टर गर्नु पर्दाखेरि म आफूसित खेल्न पाउँछु नि त, किनभने मलाई अब यहाँहरूलाई पनि थाहा छ, डिफ्रेन्ट क्यारेक्टर डिफ्रेन्ट लुक्समा काम गर्न मनपर्छ मलाई होइन, भाषादेखि लिएर त्यसको म्यानरिजमदेखि लिएर विचारदेखि लिएर। सो दाह्री भयो भने मलाई सजिलो हुन्छ। भोलि क्लिनै सेप चाहियो भने त म गर्न पाएँ नि त, तर मलाई तुरुन्तै उतिखेर दाह्री चाहियो भने त कहाँबाट लिएर आउनु होइन। सो म प्रायः दाह्रीमै भइरहेको हुन्छु र यसमैमा त्यो लुक्स र क्यारेक्टरको अनुसारले के के गर्नु।
अब यो दाह्री पाल्दाखेरि अलिकति अध्यात्मतिर पनि जोडिन्छ मान्छे होइन, तपाईँ भेजी है,
तपाईँलाई सायद रुद्राक्ष हेरेरै कुरा गर्नुभयो क्या जस्तो लाग्यो। म भेज नै हो।
अध्यात्मतिर कतिको रुचि छ,
छ एकदमै।
कतिको ध्यान गर्नुहुन्छ?
ध्यानभन्दा पनि लगभग लगभग योगा भनेर स्पेसली म गर्दैन, तर प्राय म डेली लगभग बेलुका राति आधा घन्टा 45 मिनट चाहिँ म बसिरहेको हुन्छु।
योगा भनौँ न, योगा। यो रुद्राक्ष लाउँदाखेरि चाहिँ के कस्तोमा अनुभव हुँदो रहेछ त आफूले रुद्राक्ष लाएर हिँडिराख्दाखेरि होइन?
अब यो यस्तो उस्तो भन्ने कुरा त थाहा छैन होइन, तर मलाई चाहिँ आनन्द लाग्छ।
आनन्द।
यसको स्पर्शहरू जुन बडीमा मेरो हुन्छ होइन, त्यो चिजले मलाई आनन्द चाहिँ दिइरहेको हुन्छ। यो बिना चाहिँ कम्प्लिट छु जस्तो लाग्दैन मलाई।
अब यो कम्प्लिट प्याकेजको एउटा क्याप्सुल भनौँ न, लाफिङ थेरापीको एउटा क्याप्सुल आउँदैछ मङ्सिर 28 गते होइन। यो क्याप्सुल खानको लागि आतुर हुने दर्शकहरू पनि हुनुहुन्छ, उहाँ दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ दाजु?
अब सिनेमा हेर्नुहोस् होइन, सिनेमा हेरेर हेरिसकेपछि अब तपाईँहरूलाई पक्कै पनि यहाँहरूलाई मन पर्न सक्छ, सिनेमा राम्रो लाग्न सक्छ जस्तो लाग्छ। र यहाँहरूको जनरा अनुसारकै बनाउन खोज, यहाँहरूले खोज्नुभएको जनरा नै छ यो सिनेमा, किनभने हाम्रो अहिले हास्य शैलीका सिनेमाहरू रुचाउनु भएको छ र योभन्दा अगाडि जति पनि हास्य शैलीका सिनेमाहरू आए त्योभन्दा फरक छ भन्दिनँ, तर त्योभन्दा केही गहन चाहिँ छ, अर्कै खालको गहन छ, उहाँहरूभन्दा अलिकति फरक खालको, अलिकति उहाँहरूको जुन टेस्ट दिनुभएको थियो, जस्तो उहाँहरू चाहिँ मिठो कुनै मिठो भनेर तरकारी हुनुहुन्थ्यो भने हामी अर्को खालको मिठो तरकारी बनाएर आएका छौँ होइन। फरक चाहिँ त्यति मात्रै हो। उहाँहरूले परवर पकाउनु भएको थियो भने हामीले काउली पकायौँ होला, उहाँहरूले काउली पकाउनु भएको थियो भने हामीले भेन्टा पकायौँ होला, उहाँहरूले मासु पकाउनु भएको थियो भने हामीले के अरे पनिर बनायौँ होला। फरक त्यति मात्र हो। मिठो चाहिँ मिठो बनाउन कोसिस गरेको छौँ। यो मिठो तरकारी यहाँहरूलाई अवश्य नै मनपर्छ र यहाँ अवश्य नै रमाउनुहुन्छ भन्ने लागेको छ।
पस्केर खाइसकेपछि अझै बढी पस्किने मान्छेहरूलाई पनि ल्याउनुहुन्छ।
त्यही त नुन मसला, अब नुन मसला होइन, अब देखि लिएर हरेक कुराहरू मिलाएर हिट पनि राम्रोसँग दिएर मजाले चलाइ चलाइ पकाएका छौँ।
Okay, thank you so much. सुश्री नै सुश्री होस् मङ्सिर 28बाट र सम्पत्ति धेरै जोडोस् यो चलचित्रले।
हस्, धन्यवाद। Thank you very much.
तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो।
Thank you very much.